क्लास 2। अस्ति हामीहरूले एउटा कथा पढेका थियौँ, काबुली र बाँदर। त्यसपछि एउटा राम्रो सुन्दर पोयम, मिठो पोयम घडी पढेका थियौँ। आज हामी नेपाली ग्रामर, जसलाई हामी नेपाली व्याकरण पनि भन्दछौँ, नेपालीमा नेपाली व्याकरण हामी पढ्नेछौँ। त नेपाली हामीले बोल्ने भाषा नेपाली भाषा। अनि भाषा धेरै थरीको छ यस संसारमा। कसैले बङ्गाली बोल्छ, कसैले इङ्ग्लिस बोल्छ भने इङ्ग्लिस त झन् वर्ल्ड वाइड, संसारभरि नै सबैले बुझ्ने भाषा हो एउटा इङ्ग्लिस। अनि कसैले हिन्दी, कसैले तामाङ, कसैले भोटे, यस्ता धेरै धेरै, कसैले लेप्चा, यस्ता धेरै धेरै भाषाहरू छन् यो संसारमा। अनि हामीले बोल्ने एउटा भाषा हो नेपाली। अनि यो नेपाली भाषा जो हामी नेपालीको बुक पढ्दाखेरि, एउटा नेपाली साहित्य पढ्दाखेरि हामीले नेपाली व्याकरण पढ्नु अत्यन्त जरुरी छ। किन हामीलाई नेपाली व्याकरण पढ्न जरुरी छ? किनभने हामीले बोल्ने भाषालाई हामीले ठाडो बोल्नु हुँदैन, ठाडे प्रकारले भनिन्छ नि, अशुद्ध बोल्न हुँदैन। हाम्रो भाषालाई मिठो बनाउनका लागि हामीलाई व्याकरणको अति आवश्यक छ। व्याकरण किताब पढ्न हामीलाई अति नै जरुरी छ। जसरी एउटा इङ्ग्लिस लिटरेचर बुक पढ्दाखेरि इङ्ग्लिस ल्याङ्ग्वेज पनि तिमीले पढ्नै पर्छौ। त्यसरी अरू भाषा अब हामीले जानेको यो ठाउँको, अब यो स्टेटको भाषा, एउटा बङ्गाली भाषा पढ्दा हामीले बङ्गाली लिटरेचर, बङ्गाली व्याकरण पनि पढ्नै पर्छ, ग्रामर, बङ्गाली ग्रामर पढ्नै पर्छ भने अरू अरू भाषाहरूको पनि, हिन्दी भाषाको पनि आफ्नै व्याकरण छ। यसरी नै हामीले नेपाली भाषा बोल्दाखेरि नेपाली व्याकरण पढ्नु अत्यन्तै जरुरी छ। त कसरी हामी अब भाषालाई शुद्ध, जस्तै अब म स्कुल जान्छ, राम्रो सुन्यो? सुनेन। त्यसलाई म स्कुल जान्छु भनेर भन्नुपर्छ। जस्तै म कथा लेख्छ, राम्रो सुन्यो? अत्यन्तै नमिठो सुन्यो, बोल्नै नजान्ने मानिस जस्तो हामीलाई सुन्यो। र यदि मैले भने म कथा लेख्छु, कति मिठो, कसले सिकाउँछ त? हामीलाई व्याकरण बुकले सिकाउँछ। त व्याकरण बुक पढ्न हामीलाई अत्यन्त जरुरी छ। त भाषा दुई किसिमका हुन्छन्। एउटा बोलेर कसैलाई आफ्नो मनको कुरा भन्ने भाषा, त कति ठाउँमा त्यस्तो भाषालाई हामी कथित भाषा भन्छौँ भने कति ठाउँमा यस्तो हुन्छ कि हामीले बोलेर हुँदैन अफिसतिर, होइन, एउटा कुनै अब यस्तै अफिसियल कामहरू छ भने हामीले बोलेर मात्र हुँदैन, हामीले लेखेर एउटा एप्लिकेसनहरू दिएर, चिठीहरू लेखेर भन्नुपर्छ। त्यस्तोलाई भन्छ एउटा लिखित भाषा। त आज यो थियो भाषा। अब तिमीहरूले कुनै पनि एउटा ग्रामर पढ्दाखेरि पहिला पढ्नुपर्छ वर्ण। वर्णलाई नै अक्षर पनि भनिन्छ। त वर्ण दुई प्रकारका हुन्छन्। एउटा हुन्छ स्वर वर्ण, स्वर वर्ण, अर्को हुन्छ व्यञ्जन वर्ण। त वर्णलाई इङ्ग्लिसमा अल्फाबेट पनि भनिन्छ। इङ्ग्लिसको ABCD भनेको जस्तै नेपालीको क ख गहरू, यसलाई वर्ण, अल्फाबेट, लेटर पनि भनिन्छ। अनि यो स्वर वर्ण अ देखि औसम्म हुन्छ, यो त तिमीहरूले जानेकै कुरो हो। हुन्छ भने व्यञ्जन वर्ण हुन्छ देखि व्यञ्जन वर्ण हुन्छ क देखि ञ सम्म। यो त तिमीहरूलाई थाहै छ। ल, आजलाई यति गरौँ। अर्को पालि हामी मात्रा पढ्नेछौँ। मात्रा अर्को त्यसलाई बाह्र खडी पनि भनिन्छ। त्यो के रहेछ हामी अर्को पालि अर्को हप्ता गर्नेछौँ। Thank you so.